आफ्नै पार्टीका प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने माधव नेपालले एक वक्तव्य जारी गरेर कुनै पनि दृष्टिबाट ओलीलाई विश्वासको मत दिन उचित ठानेनौं भनेर बताएका छन्।
सायद आज संविधान बमोजिम अब प्रधानमन्त्री पदमुक्त हुनुभयो। राष्ट्रपतिले नयाँ सरकार निर्माणको प्रक्रिया आरम्भ गर्नुहुन्छ। नयाँ सरकार नआउँदासम्म अहिलेकै सरकार कायम रहन्छ भन्ने संविधानको व्यवस्था छ। त्यही संविधान बमोजिम अगाडि बढ्छ।
राष्ट्रपतिले 76को 2 अनुसार नै आह्वान गर्नुहुन्छ।
अब त्यो के गर्नुहुन्छ राष्ट्रपतिको पर्खौँ।
वैशाख 27 गते संसदमा भएको विश्वासको मतमा अनुपस्थित रहेर आफ्नै पार्टीका प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिएका नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीका गलत क्रियाकलापहरूको विरोध र प्रतिवाद गर्न आफूहरू संसदमा अनुपस्थित रहेको बताएका छन्। वैशाख 27 गते बेलुका एक प्रेस वक्तव्य जारी गर्दै उनले ओलीका क्रियाकलापहरू राजनीतिक नैतिकता र लोकतन्त्रको मर्यादा विपरीत भएकोले कुनै पनि हिसाबले विश्वासको मत दिन उचित नहुने ठानेर आफूहरू संसदमा उपस्थित नरहेको बताएका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले लुम्बिनी र गण्डकी प्रदेशमा एमालेका मुख्यमन्त्रीले लोकतन्त्र र संविधान विपरीत कार्य गरेको आरोप समेत लगाएका छन्। यसअघि अघिल्लो दिन पनि उनले राति निकै नै ढिलो वक्तव्य निकालेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदबाट राजीनामासम्म दिन सक्ने धम्की दिएका थिए, तर संसदबाट राजीनामा दिनुको सट्टा उनीहरू संसदमा उपस्थित नभएर विश्वासको मत नदिएका हुन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गर्न नसकेपछि उनको प्रधानमन्त्री काल स्वतः समाप्त भएको छ। विपक्षी पार्टीका नेताहरू नेपाली कांग्रेसका सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संयुक्त विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीमा आफ्नो दाबी प्रस्तुत गरेका छन्। वैशाख 27 2078मा जारी गरिएको संयुक्त विज्ञप्तिमा भनिएको छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष राख्नुभएको प्रस्ताव संविधानको धारा 100 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुन नसकेकोले सम्माननीय केपी शर्मा ओली नेपालको संविधान बमोजिम प्रधानमन्त्री पदबाट मुक्त हुनुभएकोले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रिया प्रारम्भ गर्न सम्माननीय राष्ट्रपतिज्यूलाई आह्वान गर्दछौं भनेर निकालिएको थियो। त्यसको जवाफमा राष्ट्रपति कार्यालयबाट अर्को विज्ञप्ति जारी भएको छ, सोही अनुरूपको नयाँ सरकार गठन गर्ने बारेमा। सो विज्ञप्तिमा भनिएको छ, सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम मिति 2074 11 3 गते नियुक्त सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम मिति 2078 1 27मा प्रतिनिधि सभामा विश्वासको मतका लागि राख्नुभएको प्रस्ताव सोही धाराको उपधारा 3 बमोजिम पारित हुन नसकेको भन्ने समेतको बेहोरा संघीय संसद प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यूको मिति 2078 1 27 को पत्र प्राप्त हुन आएकोले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई मिति 2078 1 30 गते बिहिबारका दिन साँझ 9 बजेभित्र नेपालको प्रधानमन्त्री पदमा नियुक्त गर्ने प्रयोजनका लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष आफ्नो दाबी पेश गर्न आह्वान गर्नुभएको छ। केशव प्रसाद घिमिरे सहायक प्रवक्ता भनेर 2078 1 27मा यो विज्ञप्ति जारी गरिएको छ। यसै अन्तर्गत विपक्षी दलका नेताहरूले अब सरकार बनाउनको लागि आफ्नो प्रयत्न अगाडि सार्नेछन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सोही धारा अन्तर्गत आफ्नो दाबी प्रस्तुत गर्न सक्नेछन्। यसरी आफ्नो दाबी प्रस्तुत गर्नको लागि अब सांसदहरूको किनबेच हुन सक्ने आशंका धेरैले गरिरहेका छन्। जस्तो कि एक ट्विटर प्रयोगकर्ता श्री राजन सर लेख्छन्, लौ अब दशैंको खसी जस्तै सांसद किन्न जाओ, 10% दिएर बैना मात्र गर्नु, एकपटक किनिसकेको माल फिर्ता हुने छैन भन्दै कमेन्ट गरेका छन्। त्यस्तै अर्का प्रयोगकर्ता सरोज बस्नेतले एक घडीसँगै प्रधानमन्त्री केपी शर्मा ओली भएको फोटो सेयर गर्दै लेखेका छन्, सबैभन्दा ठूलो समय हो, घमण्डले मान्छेलाई करिब 2/3बाट अल्पमतमा झारिदिन्छ। यो राजनीति हो, त्यसैले दासहरूको कुरा सुनेर घमण्ड नगरौं, हस्त नमस्ते भनेर। माधव कुमार नेपालले जारी गरेको प्रेस वक्तव्यको पूर्ण पाठ यस्तो रहेको छ। मिति वैशाख 27 2078, प्रेस वक्तव्य।
नेपाल कम्युनिस्ट पार्टी एमालेलाई सर्वोच्च अदालतको फैसला तथा नवौं राष्ट्रिय महाधिवेशनको निर्णय अनुसार अघि बढाउने हाम्रो प्रयास पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको कारण सफल हुन सकेन। उहाँले प्रतिनिधि सभामा विश्वासको मत लिनु पूर्व समेत हिजो मात्र प्रेस वक्तव्य मार्फत अहंकार, गुटगत र पार्टी एकता विरोधी प्रवृत्ति देखाइरहनुभयो। पार्टीलाई नवौं राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन र निर्णय अनुसार अघि बढाउँदै यसको एकतालाई जोगाउनुपर्छ भन्ने हाम्रो कुरा उहाँले मान्नु भएन। सर्वोच्च अदालतको फैसलापछि कमरेड केपी ओलीले निर्वाचित केन्द्रीय कमिटिको बैठक बोलाई छलफल गर्नुपर्नेमा त्यसो नगरी 2077 साल फागुन 28 गते आफ्ना गुटका केही सदस्यहरूको भेला गर्नुभयो। त्यो गुटको भेलालाई बैठक भन्दै नवौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिलाई भङ्ग गरी स्वेच्छाचारी किसिमले कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठनको घोषणा गर्नुभयो। त्यसमा मनोमानी किसिमले आफ्ना पिछलग्गुहरूको मनोनयन गर्नुभयो। हामी लगायतका केन्द्रीय कमिटिका सदस्यहरूलाई जिम्मेवारीबाट हटाउनुभयो। यसरी कमरेड केपी ओलीले पार्टी विभाजनको अपराधपूर्ण बाटो समात्नुभयो। कमरेड केपी ओलीले पार्टी विधानलाई कुल्चेको घटनाबाट चिन्तित हुँदै 2077 साल चैत्र 2 गते पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा भएको वार्तामा हामीले सर्वोच्च अदालतको फैसला अनुरूप पार्टीको केन्द्रदेखि स्थानीय तहसम्म सबै कमिटीहरू एवं जनसंगठनका सबै संरचना पूर्ववत विधिसम्मत रूपमा सञ्चालन गर्ने, विगतमा उत्पन्न अन्तर्विरोध, समस्या र कटुताको बारेमा पार्टीमा सहज स्थिति भएपछि उपयुक्त समयमा समीक्षा गर्ने र पार्टीलाई एकताबद्ध तथा विधिसम्मत किसिमले चलाउने प्रस्ताव राख्यौं। तर केपी ओलीले न त हाम्रो प्रस्ताव मान्नुभयो, न त पार्टी एकता र अदालतको फैसला अनुरूप गर्न कुनै प्रस्ताव नै राख्नुभयो। त्यसपछि उहाँ अझ उदण्ड र निरङ्कुश किसिमले व्यवहार गर्न थाल्नुभयो। चारजना पार्टी स्थायी कमिटिका नेताहरूलाई आधारहीन आरोप लगाउँदै कथित स्पष्टीकरण सोध्ने र पार्टीबाट नै निलम्बन गर्ने फुटपरस्त काम गर्नुभयो। त्यसबाट पनि उहाँभित्रको तानाशाही बदलाको आगो निभेन। उहाँले हामी लगायत 30 जना प्रतिनिधि सभाका सदस्यहरूलाई अत्यन्त आधारहीन र निकृष्ट शब्दावली प्रयोग गरी स्पष्टीकरण सोध्नुभयो। हामीले उहाँका त्यस्ता गलत र निराधार आरोपहरूलाई अस्वीकार गर्दै जवाफ दियौं। आफ्नो गुटको पिछलग्गु हुन अस्वीकार गर्ने देशभरिका नेकपा एमालेका नेता, कार्यकर्ता र निर्वाचित जनप्रतिनिधिहरूलाई कथित स्पष्टीकरण सोध्ने, धम्क्याउने र जिम्मेवारी एवं पार्टीबाट निलम्बन र निष्कासन गर्ने घृणित विभाजनकारी कार्य केपी गुटबाट भएका छन्। यस्ता अलोकतान्त्रिक र पार्टी विधान विरोधी क्रियाकलापहरूप्रति नेकपा एमालेका इमान्दार, देश र जनताप्रति निष्ठावान नेता, कार्यकर्ता र सदस्यहरूले विरोध र प्रतिवाद गर्दै आएका छन्। यति हुँदा पनि हामीले पार्टी एकता जोगाउन कमरेड केपी ओलीसँग अनेक पटक विभिन्न किसिमले वार्ता गर्यौं। उहाँले वार्तालाई केवल अल्मल्याउने र भ्रम सिर्जना गर्ने दाउपेचका रूपमा उपयोग गर्न खोजेको देखियो। कुनै सकारात्मक सोच र प्रस्ताव राखिएको पाइएन। वार्तापछि झन कमरेड केपी ओलीले स्थायी कमिटिको गठन र कार्यविभाजनको कथित निर्णय गर्दै कम्युनिस्ट आन्दोलनको विकासमा महत्वपूर्ण भूमिका खेल्ने नेताहरूलाई निष्कासन गर्ने खेदजनक कार्य गर्नुभयो। यही वैशाख 26 गते पार्टी एकताका लागि स्पष्ट आधारसहित उहाँलाई पत्र समेत पठाइयो, तर त्यसप्रति उहाँले कुनै चासो नराखी फुटकै बाटोमा अघि बढ्नुभयो। पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी ओलीले पार्टीमा मात्र होइन, राज्य सञ्चालनमा समेत अनेक स्वेच्छाकारी र अनियमित कार्य गर्नुभएको छ। प्रतिनिधि सभाको असंवैधानिक विघटन, संवैधानिक परिषदमा मनपरी, कानूनी शासनको उपहास, भ्रष्टाचारीहरूलाई संरक्षण जस्ता उहाँका क्रियाकलापहरू छताछुल्ल भइसकेका छन्। देश कोरोना महामारीबाट आक्रान्त भइरहेको बेला जनताको स्वास्थ्य सुरक्षाका लागि काम गर्नुपर्ने बेला स्वास्थ्य सामग्रीमा समेत भ्रष्टाचार गर्नेहरूलाई प्रश्रय दिनुका साथै राष्ट्रलाई अन्यलग्रस्त तुल्याउने र विभाजित गर्ने काम प्रधानमन्त्रीबाट भइरहेको छ। प्रतिनिधि सभाको विघटनलाई सर्वोच्च अदालतले नै असंवैधानिक भनिसकेपछि पनि प्रधानमन्त्री केपी ओलीले आफ्नो निर्णयको जिम्मेवारी लिएर पदबाट राजीनामा दिने लोकतन्त्रको न्यूनतम मर्यादा र नैतिकता नदेखाई देश र दुनियाँका सामु नेकपा एमालेको प्रतिष्ठामा आँच पुर्याउने काम गर्नुभयो। गत हिउँदे अधिवेशनमा प्रधानमन्त्री केपी ओली एक दिन पनि उपस्थित नभई र त्यसलाई कुनै काम नदिई अन्त्य गरियो। तर नियमित अधिवेशनमा लिनुपर्ने विश्वासको मत आफैले अधिवेशन बोलाई लिने गलत बाटोमा प्रधानमन्त्री केपी ओली अग्रसर हुनुभयो। यसरी उहाँले नेपालको संविधान, लोकतन्त्र, राष्ट्रिय हितका साथै नेकपा एमालेको विधान, विधि, सिद्धान्त, नीति र आदर्श विपरीतका काम कारबाही तीव्र पार्दै देश, जनता र लोकतन्त्रको भविष्यलाई नै खतरातर्फ धकेलिरहनु भएको छ।
प्रधानमन्त्री केपी ओलीलाई राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानमा आँच पुग्ने किसिमका गतिविधिहरू गर्दै राज्यलाई नै कमजोर तुल्याइरहनु भएको छ। प्रदेश सरकारहरूलाई पनि सत्ता संघर्षतर्फ धकेल्दै अस्तव्यस्त बनाउनेतर्फ उहाँको संलग्नता रहेको छ। यसको ज्वलन्त उदाहरणका रूपमा गण्डकी र लुम्बिनी प्रदेशमा संविधान र लोकतन्त्रको मर्म तथा मान्यता विपरीत भइरहेका कार्यहरूलाई लिन सकिन्छ। पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी ओलीका उपयुक्त काम कारबाहीका कारण उहाँलाई राष्ट्र र जनताको हित, संवैधानिक मान्यता, राजनीतिक नैतिकता र लोकतन्त्रको मर्यादा लगायत कुनै पनि दृष्टिबाट विश्वासको मत दिन उचित हुँदैन थियो। उहाँका गलत क्रियाकलापहरूको विरोध र प्रतिवाद गर्दै देश, जनता र लोकतन्त्रको भविष्य सुरक्षित गर्नका लागि आफ्नो स्थानबाट योगदान गर्नु सबै देशभक्त, लोकतन्त्र प्रेमी, राजनीतिकर्मी तथा जनसमुदायको कर्तव्य हुने भएकोले सोही अनुरूप हामीले प्रधानमन्त्री केपी ओलीलाई विश्वासको मत नदिने र प्रतिनिधि सभाको बैठकमा अनुपस्थित हुने निर्णय गरेका हौं। यो निर्णय हाम्रो देश, जनता र पार्टीप्रतिको निष्ठाको द्योतक हो। प्रधानमन्त्री र पार्टी अध्यक्ष रहनुभएका केपी ओलीलाई हामी फेरि पनि देश, जनता र पार्टीप्रति जिम्मेवार भएर सोच्न, देशको संविधान र पार्टीको विधानको सम्मान गर्न, विगतका गल्तीहरूलाई सच्याउन, पार्टी एकताका लागि हामीले अगाडि सारेका कुराहरूको सम्बोधन गर्न र राष्ट्रिय तथा पार्टी एकतालाई नखलबल्याउन आग्रह गर्दछौं। माधव कुमार नेपाल, वरिष्ठ नेता, नेपाल कम्युनिस्ट पार्टी एमाले भनेर उनले वक्तव्य निकालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली झण्डै 2/3 बहुमतबाट अहिले झरेर अल्पमतमा परेको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।